नमस्कार, युगदर्शन मिडियामा आज हामी नयाँ अतिथिका साथ सहकर्मी धनवीर पुनसँगै म प्रकाश थापा हाजिर भएका छौँ। आज हाम्रो माझमा अखिल नेपाल शिक्षक सङ्घका अध्यक्ष चक्रपाणि पौडेल सर हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। उहाँ भर्खरै सम्पन्न पाँचौँ राष्ट्रिय अधिवेशन राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ।
महाधिवेशन।
उहाँसँग हामीले शिक्षक आन्दोलन र समसामयिक विषयसँग केन्द्रित रहेर र संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त चक्रपाणि सरलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छु।
नमस्कार, तपाईँलाई धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छौँ।
आरामै हुनुहुन्छ। के कामले आउनुभएको थियो काठमाडौँतिर?
काठमाडौँमा अखिल नेपाल शिक्षक सङ्घ राष्ट्रिय समितिको बैठक पनि आयोजना गरेका थियौँ र नेपाल शिक्षक महासङ्घ जुन पेसागत सङ्गठनहरूको छाता सङ्गठनको अहिले यो विधान राष्ट्रिय परिषद छ र समय सापेक्ष विधानलाई रूपान्तरण गर्ने हाम्रो अवधारणा अनुसार नेपाल शिक्षक महासङ्घ गठन भएको थियो र अहिलेको यो परिवेश अनुसार र नयाँ युवा शिक्षकहरूलाई र विविध प्रकारका शिक्षकहरूलाई पनि त्यहाँ समावेश गर्ने गरी विधान अधिवेशनको सन्दर्भमा आएका छौँ र अस्ति 14 गते नेपाल शिक्षक महासङ्घको बैठक बसेको छ। प्रस्तावित विधानमाथि हामी छलफल गरेका छौँ र आज 16 गते र भोलि 17 गते विधान परिषद छ, त्यसमा चाहिँ सहभागिताको लागि आएको।
अनि अब यो शिक्षकहरूले राजनीति गर्न हुँदैन भनेर त लामो समयदेखि भन्दै आइरहेका छन्। अहिलेको सरकार यो विषयमा झनै बढी स्ट्रङ भइरहेको छ। तपाईँहरूको यो गतिविधि राजनीति हो कि शैक्षिक गतिविधि के हो?
अब हाम्रो स्पष्ट धारणा छ, नेपालको शिक्षा र संसारकै शिक्षा के हुनुपर्छ भने सर्वसुलभ हुनुपर्छ र आम नागरिकको पहुँचमा हुनुपर्छ र त्यस्तो शिक्षा बनाउनका लागि अन्तर्राष्ट्रिय ट्रेड युनियन अधिकार अनुसार गठन भएका पेसागत सङ्गठनहरूले गर्ने राजनीति भनेको चाहिँ शिक्षाको राजनीति हो। शैक्षिक सुधारका लागि हामीले आन्दोलन गर्ने, दबाब दिने, लबिङ गर्ने यस्ता कामहरू गरिरहेका छौँ र हामी राजनीति गरेका छैनौँ र शिक्षाको राजनीतिमा हामी गरिराखेका छौँ र गर्छौँ।
अनि यो शिक्षाको राजनीतिको कुरा गर्दै गर्दा तपाईँहरूको त्यो गतिविधिले त्यो शैक्षिक गुणस्तर खस्क्यो भन्ने आरोप छ नि।
यो यसका दुईटा कुराहरू छन्। शिक्षालाई समय सापेक्ष सुधार गर्नुपर्छ र पेसाकर्मीहरूका मागलाई सकारात्मक रूपमा सम्बोधन, छलफल, वार्ताबाट चाहिँ सुल्झाउनुपर्छ भन्ने हामी शिक्षक महासङ्घ र हाम्रा शिक्षकका पेसागत सङ्गठनहरूको आवाज हो। यो आवाजलाई सरकारले व्यवस्था गर्ने र विगतदेखि नै शिक्षा जस्तो मौलिक हकको विषयमा संवेदनशील नहुने र यसले गर्दाखेरि अब विगतका दलहरूमा पनि कहिल्यै पनि हामी शिक्षामा चाहिँ कमसेकम कुल बजेटको न्यूनतम 20% बजेट विनियोजन गर्नुपर्छ भन्ने माग हो, जुन संसारमा फिनल्यान्ड जस्ता देशहरूमा चाहिँ 45%, कुल बजेटको 45% विनियोजन भएको छ भने हाम्रो देशमा गत वर्ष 10.29% बजेट विनियोजन भएको थियो भने अहिले यो जेनजी आन्दोलनबाट आएको सरकारले निश्चित रूपमा हामीलाई आशा थियो यसले शिक्षामा, कृषिमा प्राथमिकता दिन्छ र अब देशको शिक्षामा एउटा सुधार आउँछ र सबैले सर्वसुलभ रूपमा चाहेको शिक्षा लिन पाउँछन् भन्ने अपेक्षा थियो, तर त्यो भएन, विडम्बना। यो वर्ष उसले चाहिँ शिक्षामा बजेट घटाएको छ र शिक्षामा जुन खालको लगानी बढाउनुको सट्टा घटाउनु र विशेष गरेर हामी अहिले जुन नेपालका राष्ट्र सेवक कर्मचारी र शिक्षक लगायत सबैको पारिश्रमिक बढिरहेको अवस्थामा जुन न्यून तलबमा काम गरिरहेका, उनीहरूको पद सिर्जना नभएका बाल विकास अनि विद्यालय कर्मचारी अनि सिकाइ अनुदान लगायतका शिक्षकहरूको एक रुपियाँ पनि तलब वृद्धि गरेको छैन। त्यसो भएको हुनाले यो सरकार अलि माथिल्ला तहका कर्मचारीहरूलाई रिझाउने र खुसी गराउने र राज्य सञ्चालन गर्ने यो गैर प्रजातान्त्रिक तरिका र शिक्षा र शिक्षा विरोधी सरकारको रूपमा हामीले बुझेका छौँ।
अनि सरकारको जुन कुरा गर्नुभयो, यो सरकारले अब तलब बढाएर हामीले धेरै शिक्षकहरूको मागलाई सम्बोधन गऱ्यौँ त त्यही ढङ्गले तपाईँले अलिक प्रेरित भएर काम गर्नुहोस् भन्ने सरकारको आह्वान छ। यसलाई सकारात्मक रूपमा लिन सकिन्न?
अब यसलाई त हामी सबभन्दा न्यून तलबमा काम गर्ने र धेरै मेहनत गर्ने बाल विकासको शिक्षकले एउटा 4 वर्षको शिशुलाई कसरी सिकाएर उसले चाहिँ त्यसलाई राम्रो बालक बनाउन सक्छ भन्ने गम्भीर जिम्मेवारी बोकेका 42,000 बाल शिक्षकहरूको 1 रुपियाँ पनि तलब बढाएको छैन। त्यसै गरी विद्यालयमा 24 घन्टा खट्ने, 9 बजेदेखि 5 बजेसम्म काम गर्ने परिचर, विद्यालय सहयोगीको पनि तलब वृद्धि गरेका छैन। र यसरी गएर चाहिँ निम्न वैतनिक कर्मचारीहरूप्रति यसले एउटा गैर जिम्मेवार र विरोधी भूमिका निर्वाह गरिरहेको हुनाले यसले तलब बढाएको विषयमा हामी सकारात्मक छैनौँ।
यो तपाईँले तलबकै प्रसङ्ग गर्दाखेरि यो इसिडीका जुन छन्, जुन बाल विकास भन्नुभयो, यो शिक्षकहरू मूलधारमा नआउनु खास कारण के देख्नुहुन्छ?
हजुर,
यो लामो समयदेखि मुद्दा उठिरहेको छ यो।
मुद्दा यसको विषयमा सरकारले दरबन्दी सिर्जना गर भनेका छौँ हामीले। कम्तीमा पनि प्राथमिक तृतीय श्रेणी बराबरको पारिश्रमिक दिनुपर्छ र योग्यता पनि समान बनाउनुपर्छ र त्यहाँ काम गरिरहेका कम योग्यता भएकाहरूलाई केही समय उसलाई चाहिँ 12 पासको चाहिँ अवसर दिएर यदि उनीहरूले त्यो पास गर्न सकेनन् भने इन्सेन्टिभ दिएर उनीहरूलाई बिदा गर्नुपर्छ र योग्यतम शिक्षक नै बाल शिक्षक बन्नुपर्छ। त्यसो भयो भने शिक्षाको जग बलियो हुन्छ। जग बलियो भयो भने माथिल्लो तहको शिक्षा आफै राम्रो हुँदै जान्छ, जुन देशको लागि सबभन्दा बढी महत्त्वपूर्ण हो।
अनि यो राहत शिक्षक, अस्थायी शिक्षक एउटा पङ्क्ति छ नि शिक्षक आन्दोलनमा, अब यिनीहरूले लामो समयसम्म सेवा गरेर अब अन्तिममा उनीहरूको कुनै प्रक्रियामा नजाने, यसलाई सम्बोधन गर्ने उपाय के हुनसक्छ?
हजुर, अब यसको विषयमा हामी विगतदेखि जुन 62-63 देखि सरकारले एउटा दरबन्दी सिर्जना 56 सालदेखि यता नेपालमा एउटा पनि शिक्षक दरबन्दी सिर्जना भएको छैन। राहत भनेको चाहिँ एउटा काम चलाउ, छेडी, बाढी पीडित बिरामीलाई दिने यस्तो खालको एउटा अनौपचारिक रूपमा केही दिन चलाउने कामको लागि दिने एउटा चाहिँ नीति अपनाएर शिक्षा क्षेत्रलाई चाहिँ अस्तव्यस्त बनाउने काम गर्यो। त्यसमा तीन थरी शिक्षकहरू हुनुहुन्छ, एउटा इसिडी शिक्षक हुनुभयो, विद्यालय कर्मचारी हुनुभयो, अर्को +2का शिक्षकहरू हुनुहुन्छ। विशेष गरी +2का शिक्षकहरू अत्यन्तै होनहार, योग्य, त्यो समयमा चाहिँ एउटा युवा अवस्थामा मास्टर डिग्री गरेर साइन्समा यता गरेका अत्यन्तै चाहिँ त्यो पेसातिर चाहिँ उनीहरूलाई नल्याएको भए उहाँहरूको भविष्य अर्कै राम्रो बन्थ्यो। त्यस्ता शिक्षकहरूलाई लिएर नेपालको चाहिँ जुन शिक्षालाई काम चलाउ गर्दै अगाडि बढाउने जुन सरकारको सोच चिन्तन भयो, त्यसले गर्दाखेरि आज एउटा दुःखद अवस्था सिर्जना भएको छ र करिब करिब 1300 शिक्षकहरू, राहत शिक्षकहरू, उच्च माविका शिक्षकहरू 60 वर्ष पुग्दै खाली हात घर जाँदै गर्नुभएको छ। यो संवेदनशील अवस्थालाई हामीले विगतदेखि जुन यो लोकतान्त्रिक सरकार आयो र यो गणतन्त्र आयो, यसपछि हामी 70-72 देखि नयाँ संविधान आइसकेपछि उनीहरूलाई एउटा व्यवस्थापन गर्नुपर्छ र उनीहरूको चाहिँ दरबन्दीमा रूपान्तरण गर्नुपर्छ र योग्यतमहरू पास हुन्छन्, उनीहरूलाई इन्सेन्टिभ दिनु पर्दैन, उनीहरूले चाहिँ एउटा पेन्सन अवधि थप गरेर उनीहरूलाई चाहिँ एउटा उत्साहका साथ कक्षा कोठामा जाने वातावरण सिर्जना गर्नुपर्छ। जो पास हुनुहुन्न अथवा आयोगबाट उत्तीर्ण हुनुहुन्न उहाँहरूलाई 2075मा जुन अस्थायी शिक्षकहरूलाई परीक्षामा सामेल भएर अनुत्तीर्ण भएका शिक्षकहरूलाई पनि इन्सेन्टिभ दिने जुन परम्परा बनेको छ, त्यही अनुसार उहाँहरूलाई थोरै धेरै चाहिँ दिएर उहाँहरूलाई बिदा गर्नुपर्छ र त्यहाँ नयाँ युवा शिक्षकहरूलाई शैक्षिक क्षेत्रमा ल्याउने वातावरण सिर्जना गर्नुपर्छ।
तपाईँले भर्खर जुन +2का शिक्षकको कुरा गर्नुभयो, यो एउटा विडम्बनाको कुरा के भयो भने अब माध्यमिक शिक्षामा कोही एउटा अभिन्न अङ्गको रूपमा +2लाई ल्याइयो, तर +2मा दरबन्दी सिर्जना गरिएन। यो विषयमा तपाईँले लामोदेखिको समय यही कुरा उठाउनु भएको छ र यो पछिल्लो चरणमा यो विषयमा अब कानुन संशोधन गरेर त्यो दरबन्दी ल्याउने कुरामा केही प्रगति भएको छ कि भएको छैन तपाईँहरूले यस विषयमा?
गरियो। अब यसमा गत वर्षको हामी 89 दिन आन्दोलनको बारेमा यहाँहरू जानकार हुनुहुन्छ र त्यो आन्दोलन एउटा ऐतिहासिक शिक्षक आन्दोलन थियो र त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेस जगतले पनि त्यसको हाम्रो आन्दोलनलाई सकारात्मक रूपमा लिएको थियो र सरकार यति धेरै अहङ्कारी बन्यो, शिक्षा विरोधी बन्यो, जसले हाम्रा विषयवस्तुलाई आत्मसात गरेर यी बौद्धिक जमात हुन्, यिनले उठाएका कुराहरू जहिलेसम्म सुनिन्न त्यो बेलासम्म राष्ट्रले उन्नति गर्न सक्दैन भन्ने मान्यतालाई आत्मसात गर्न सकेन, जसको परिणामस्वरूप सरकारले गरेका सम्झौता पनि कार्यान्वयन भएनन् र सरकार त्यही कारणले त्यही शिक्षक आन्दोलनको पृष्ठभूमिबाट उसको सत्ता गयो र त्यो चाहिँ अहिलेको सरकारले त्यसलाई मनन गर्नुपर्थ्यो र त्यसको लागि चाहिँ गम्भीरतापूर्वक शिक्षा ऐन जारी गर्ने कुरामा शिक्षक महासङ्घको लामो अनुभव भएको नेतृत्वसँग बहस गर्ने, छलफल गर्ने, र त्यसबाट सकारात्मक कुराहरू लिने र ऐन ल्याउने खालको सोच बनाएर अगाडि जानु पर्थ्यो। तर त्यसको पनि विडम्बना के भयो भन्दाखेरि उसले हामी शिक्षकहरूलाई के देख्यो भने नकारात्मक रूपमा उसले यिनी एमालेका चाहिँ काङ्ग्रेसका शिक्षक हुन्, यिनीहरू हाम्रो सरकारका विरोधी हुन् भन्ने किसिमको गैर जिम्मेवारी तरिकाले हामीलाई उसले आकलन गर्यो, जसको कारणले अन्तर्राष्ट्रिय ट्रेड युनियन अधिकार पनि खोज्ने चेष्टा गरिरहेको छ र त्यो उसको लागि के हुन्छ भने आयु छोट्याउने एउटा कुकर्म हुन्छ। र हिजोको सत्ता जसरी गयो, यो सत्ताले पनि शिक्षकहरूलाई सही ढङ्गले मूल्याङ्कन गरेर हाम्रा विषयवस्तुहरू भनेका व्यक्तिगत विषय होइनन्, यो राष्ट्रको विकास र उन्नतिको लागि चाहिँ हामीले शिक्षा राम्रो हुनुपर्छ भन्ने मान्छेलाई उसले जुन दृष्टिकोणले हेऱ्यो र पछिल्लो समयमा एक थान उसले यो दशौं संशोधन शिक्षा नियमावली ल्यायो। त्यो नियमावली हामीले हेर्दाखेरि त्यो के छ भने शिक्षा विरोधी र शिक्षक विरोधी छ र त्यसमा कुनै पनि शैक्षिक समस्या हल गर्ने उपायहरू सुझाइएको छैन। उसले बरु के गरेको छ भने शिक्षा क्षेत्रमा आउने नयाँ होनहार विद्वत व्यक्तित्वहरू जुन अहिले मास्टर डिग्री गरेर अथवा ब्याचलर गरेर धेरै राम्रो चाहिँ गुणस्तर चाहिँ शिक्षाको गुणस्तर कायम गर्ने खालका युवा शिक्षकहरू जुन प्राथमिक तह निम्न माध्यमिक तहमा अहिले आयोगबाट छिर्नु भएको छ, उहाँहरूलाई 3 वर्ष प्रतिबन्ध लगाइदिएपछि उहाँहरू चाहिँ नि एकातिर त्यो आफूलाई प्रावि तहमा बसेर काम गर्ने मन लागिरहेको अवस्था छैन र उहाँहरूलाई चाहिँ एउटा घरपायक जानलाई 3 वर्ष त्यो मापदण्ड राखिदिएपछि अब युवा शिक्षकहरू पनि युवा शिक्षित व्यक्तित्वहरू पनि यता शिक्षातिर आउने सम्भावनाहरू चाहिँ न्यून भएर गएको छ, निरुत्साहित हुनुभएको छ। उहाँहरू चाहेको ठाउँमा जान पनि नपाउने, अब दुर्गममा बसेर आफ्नो चाहिँ त्यो गुजारा पनि नचल्ने भएको हुनाले यो शिक्षालाई शिक्षकलाई उत्साहित गर्ने खालको यो शिक्षा मैत्री र विद्यार्थी मैत्री चाहिँ यो नियमावली भएको छैन, अनावश्यक कुराहरू ल्याएको छ। र यसले एउटा त मुख्य गरेर ट्रेड युनियन खोस्ने र ट्रेड युनियनलाई खारेज गर्ने चेष्टा गरेर यो आएको छ र यो वास्तवमा के छैन भने नेपालको शिक्षालाई मद्दत गर्ने खालको भन्दा पनि यसलाई निरुत्साहित गर्ने उद्देश्यले ल्याइएको छ र यसमा कुनै पनि शैक्षिक समस्याको विषयमा यो गम्भीर बनेको छैन।
अघि तपाईँले यो विद्यालय कर्मचारी कुरा पनि उठाउनुभयो र गतकालमा के देखिन्छ भने तपाईँहरूले सरकारसँग सम्झौता गर्नुहुन्छ अनि विद्यालय कर्मचारीले चाहिँ हाम्रा माग पुरा भएनन् भनेर उहाँहरूको अर्को आन्दोलन गर्नुहुन्छ। अब यसमा के भएको, तपाईँहरू बिचमा समझदारीको कमी हो कि के भएको?
यसमा के हो भने अब जसको समस्या छ उसलाई पीडा बढी हुनु स्वाभाविक र हामी शिक्षकहरू एउटा मर्यादित आन्दोलन गर्ने हो। अराजक आन्दोलन गऱ्यौँ भने हामी शिक्षकको भूमिकामा रहेको कुरा आम बौद्धिक जमातले हामीलाई विश्वास गर्दैन। त्यसकारण हामी वैधानिक आन्दोलन गर्छौँ र सरकारलाई सकेसम्म हामी शैक्षिक क्षति बिना नै हाम्रा समस्या हल गरोस् भन्ने अपेक्षा गर्छौँ। विडम्बना कहाँनिर हो भने उहाँहरूको पीडालाई राज्यले गहन रूपमा नलिएपछि उहाँहरू चाहिँ एकदम आत्तिनु भएको छ। कसैको 60 वर्ष पुग्न लागिरहेछ, अब जान छरछरी पढाउनु पर्ने बच्चा बच्ची छ, सबै छ, त्यो थोरै चाहिँ 10,500 र त्यो 15,000 विद्यालय सहायकको पारिश्रमिकले उहाँको केही पनि समस्या हल हुँदैन। उहाँहरूले आक्रोश व्यक्त गर्ने कुरा एक्लैले सरकारसँग गर्न सक्नुहुन्न र हामीसँग विश्वास गरेको नेपाल शिक्षक महासङ्घसँग विश्वास गरेर एकीकृत आन्दोलनमा उहाँहरू लागिरहँदा पनि कुनै पनि विषयमा उहाँहरूका चाहिँ मागहरू हामीले संयोजन गर्ने बाध्य गराउन सरकारलाई सकेका छैनौँ। त्यसकारण उहाँहरू अत्तालिएको अवस्था अथवा निकै चाहिँ एउटा घृणा बोध भएको अवस्था, छोडेर जाने बाटो पनि नभएको अवस्थाले गर्दाखेरि कहिलेकाहीँ उहाँ छिटफुट रूपमा आफ्नो माग लगाएर चाहिँ अर्थमन्त्री कहाँ जाने, छुट्टै छुट्टै कुरा गरेर आफ्ना कुराहरू, अब सरकारका मान्छेहरू त धेरै चलाक हुन्छन्, धूर्त हुन्छन्। गत वर्षको आन्दोलनमा गङ्गाराम तिवारी विद्यालय कर्मचारीका अध्यक्ष, अब लुम्बिनी प्रदेश लुम्बिनी बुटोलका चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो विष्णु पौडेल, उहाँसँग भेट्नुभयो। अब शासकहरू त निकै मिठा कुरा गर्ने अनि चाहिँ भनेका कुराहरूलाई चाहिँ कार्यान्वयन नगर्ने, उहाँलाई त्यस्तो लालिपप देखाउनु भएछ उहाँले। त्यसपछि उहाँ चाहिँ अब हुन्छ भने हामी महासङ्घमा आन्दोलनमा एकीकृत हुन्छ, हुन्न भने हाम्रो आन्दोलन आफै गर्छौँ भन्नुभयो। त्यो अलिकति कमजोरी उहाँहरूको थियो। त्यो कमजोरीको कारण पनि वास्तवमा के हो त बाध्यतावश मान्छेले अब हुन नसकेपछि केही विकल्पहरू खोज्ने क्रममा उहाँहरूले त्यस्ता बाटाहरू अपनाउनु भएको हो। सारमा चाहिँ के हो त भन्दा शिक्षक महासङ्घको आह्वानमा आम नेपाली शिक्षक कर्मचारीहरूको एकीकृत आन्दोलनको विकल्प छैन। त्यसको लागि हामी यो राष्ट्रिय परिषद गर्दैछौँ र विधान परिवर्तन गर्छौँ र अहिले भर्खरै बनेको सरकारको हामीले अहिले चाहिँ पर्ख र हेरको नीति लिएका छौँ। तत्काल हामी ठुला आन्दोलनहरूको आह्वान गर्दैनौँ, तर हामी चरणबद्ध रूपमा यस्तो आन्दोलनमा हामी चाहिँ तयारी गर्छौँ कि यो सरकारले हाम्रा कुराहरूलाई सम्बोधन गरोस् भन्ने अपेक्षा हाम्रो रहन्छ र उसले यसलाई व्यवस्था गर्दै गयो। अहिलेकै अवस्थामा ऊ अगाडि बढ्न खोज्यो भने हामी यसलाई नै चुनौती दिने गरी नेपाली शिक्षाकर्मीहरूले त्यस्तो आन्दोलन गर्छन्, जसले गर्दाखेरि सरकार कि त बाध्य भएर हाम्रा मागहरूलाई सम्बोधन गर्न बाध्य हुन्छ, होइन भने उसको चाहिँ आयु छोटिन्छ। मैले पहिले पनि भने र गलत बाटोबाट हिँडेपछि एक न एक दिन दुर्घटनामा हामी सबै पर्छौँ। त्यसकारण सरकारको सद्बुद्धि फिरोस्, शिक्षालाई प्राथमिकतामा राखेर चाहिँ काम गर्ने सोच आओस्, यही हामी आग्रह गर्दछौँ।
अब यो शिक्षाको गुणस्तरकै कुरा गर्दाखेरि यो सामुदायिक विद्यालयमा यो अङ्ग्रेजी, गणित र विज्ञान यो तिनवटा विषयमा असाध्यै कमजोरी भएको, विद्यार्थीहरू कमजोर भएको देखिन्छ। यसलाई सुधार्ने तपाईँसँग केही उपाय छ त्यस्तो?
अब यसमा अलिकति फरक अवस्था के छ भने यो शिक्षा राम्रो हुनलाई तिनवटा महत्त्वपूर्ण कुराहरू हुन्छन्। नम्बर 1, शिक्षक उत्साहित हुने वातावरण सिर्जना राज्यले गर्नुपर्छ। 2 नम्बरमा विद्यालयको वातावरण र विद्यार्थीको पारिवारिक वातावरण त्यो चाहिँ सकारात्मक हुनुपर्छ। आज के छ भने एउटा मैले काठमाडौँमा आइसकेपछि देख्छु, एउटा बच्चालाई विद्यालय लाने ल्याउने, खाजा लैजाने, अब महँगो फी तिर्ने मान्छेहरूको ओहोर दोहोर चाहिँ बिहान बेलुकी बजारमा एकदम छ। जसरी पनि मान्छेले अहिले के खोजिरहेछ भन्दा गुणस्तरीय शिक्षा बच्चालाई दिनुपर्छ भनेरै अनेक तरिकाले पैसा आर्जन गर्ने, त्यो लगानी कहाँ गर्ने त भन्दा संस्थागत विद्यालयहरूमा गर्ने। हुने खाने वर्गको लागि त्यो उपयुक्त होला। अहिले देखासिकी गरेर सामुदायिक विद्यालयबाट पनि बच्चा बोकेर बजारतिर झर्ने, डेरा लिएर चाहिँ त्यहाँ बसेर चाहिँ आमाहरूले श्रीमानहरू विदेशमा काम गर्ने, त्यो पैसा लिएर बोर्डिङ पढाउने, महँगा स्कुलहरूमा पढाउने जुन परम्परा बसेको छ, त्यसले गर्दाखेरि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू अत्यन्तै चाहिँ कमजोर अवस्थाको आर्थिक अवस्था, त्यसबाट शैक्षिक वातावरण, पारिवारिक वातावरण पनि अलिक कमजोर। त्यसो भएको हुनाले विद्यालयमा, सामुदायिक विद्यालयमा विशेष गरेर अङ्ग्रेजी, गणित, विज्ञानमा विद्यार्थीहरू असफल हुने कुराहरू चाहिँ नि एउटा उनीहरूको पृष्ठभूमिको कारण चाहिँ प्रधान हो। तर त्यसो भनेर हामी शिक्षाकर्मीहरू, शिक्षकहरू उम्किन चाहिँ मिल्दैन। त्यसको वातावरण बनाउने पहिलो जिम्मेवारी शिक्षककै हो, हाम्रै हो। र त्यसको लागि हामी अहिले पछिल्लो समयमा धेरै प्रयत्नहरू गरेका छौँ। अब विद्यालयका विद्यार्थीहरूलाई केही समय होस्टेल राख्ने र म्याथ साइन्सको अतिरिक्त कक्षाहरू पढाउने, यसले गर्दाखेरि पछिल्ला 2-3 वर्षमा यो सुधार भएर पनि आएको छ। र अहिले सामुदायिक विद्यालयको अवस्था पनि धेरै विद्यालयहरूको राम्रो छ। र यो एउटा के हो भने अब थोरै लगानीबाट थोरै प्रतिफल आउनुलाई अस्वाभाविक होइन। सरकार फेरि कस्तो नीति अपनाउँछ भने अब संस्थागत विद्यालयमा युलेन्स जुन चाहिँ हाम्रो शेरबहादुर देउवाको चाहिँ पत्नी आरजु राणाले सञ्चालन गरेकोमा बाल विकास इसिडी 4 वर्षमा 4 वर्षको बच्चालाई भर्ना गर्दाखेरि 2 लाख रुपियाँ भर्ना फी छ, मासिक फी 44,000 छ। अब त्यसरी चाहिँ पढाउने विद्यालयसँग 1 रुपियाँ पनि 10 कक्षासम्म शुल्क ल्याउन नपाइने र त्यसका बावजुद बच्चा बच्चीले चाहिँ त्यही किसिमको चाहिँ अब एउटा खानपान, पोषण आदि इत्यादिको कमीको कारणले त्यसो भएको हो। र पछिल्लो समयमा हामी धेरै संवेदनशील छौँ। हाम्रो दायित्व भनेको जे जे जस्तो जस्तो अवस्था भए पनि बच्चाको सिकाइलाई हामीले नयाँ ढङ्गले प्रविधि मैत्री बनाएर हामीले कक्षा कोठामा काम गरेका छौँ। हामी कहिल्यै चाहिँ शैक्षिक गुणस्तरमा चाहिँ कसैसँग सम्झौता गर्न सक्दैनौँ र हामी त्यसलाई सुधार गर्ने पक्षमा अनवरत रूपमा लागिरहेछौँ।
अब यो अघि तपाईँले यो सरकारको सन्दर्भमा अब पर्ख र हेरको नीतिमा छ भन्नुभयो, तर यो केही समय पहिला यो हाम्रो पत्रकारहरूको विरुद्धमा जुन सरकारले प्रेस स्वतन्त्रका विरुद्ध कदम चाल्यो, त्यसको एउटा जोइन्ट आन्दोलनमा त्यो पापडको तर्फबाट अब बार एसोसिएसनसँगै शिक्षक महासङ्घका प्रतिनिधि लक्ष्मी सर, किशोर उप्रेती सुवेदी सर पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसले के देखाउँछ भन्दा तपाईँहरूले सरकारको विरुद्धको एउटा आन्दोलनको मोर्चा खोल्नु भएको हो कि जस्तो पनि देखिन्छ, त्यो के हो त्यो?
होइन, हामी आन्दोलनमै छौँ।
र हामी मैले भनेको अलिक फरक भयो कि तपाईँको चाहिँ यो ठुला आन्दोलनहरू, बन्द हडतालका आन्दोलनहरू, अन्तिम चरणका आन्दोलनहरू हामी तत्काल गर्दैनौँ। हामीले माग राख्ने, डेलिगेसन जाने, उहाँहरूलाई चाहिँ यो सकारात्मक बनाउन प्रयत्नशील रहने। अब शिक्षा मन्त्रीसँग हामी लगातार भेटघाटमा छौँ र शिक्षा मन्त्रीले कस्तो केटाकेटी पारा देखाउनुहुन्छ भने उहाँले चाहिँ 4 मिनट तपाईँहरूलाई भेट दिन्छु भन्नुहुन्छ। अब शैक्षिक क्षेत्र यति फराकिलो छ, यहाँ यति धेरै वर्गीय समस्याहरू छन्, यसको विषयमा गम्भीर छलफल गरेर उहाँलाई सहयोग गर्न जाँदा पनि उहाँले समय दिन एकदमै हिचकिचाउनुहुन्छ। सायद उहाँको चाहिँ त्यो कारण हामी जान्दैनौँ र यसरी भाग्ने प्रवृत्ति पनि जस्तो पनि देख्छौँ। त्यस कारणले भन्न खोजेको के हो भने हामी सकारात्मक अपेक्षा राखेर निरन्तर सरकारसँग छलफलमा छौँ र छलफलबाट समस्या समाधान होस्, हामीले कक्षा छोड्न नपरोस्, हामी काठमाडौँ आउन नपरोस्, त्यसको लागि हामी केही समय हामी चरणबद्ध चाहिँ प्रयत्नमा रहन्छौँ र त्यस्तो भएन भने हामी विगतमा भन्दा ठुलो आन्दोलन गर्न पनि हामी बाध्य हुनेछौँ भन्न।
अब हामी यो अन्तर्वार्ताको करिब करिब अन्तिमतर्फ छौँ। अब यो तपाईँ आफै अध्यक्ष रहनुभएको अखिल नेपाल शिक्षक सङ्घको अब तात्कालिक कार्यक्रमहरू के छन्, के कस्ता कार्यक्रम लिएर जाँदै हुनुहुन्छ?
अब तत्कालीन कार्यक्रमहरूमा पहिलो त अहिले हामी जुन हाम्रो पाँचौँ महाधिवेशनले हामीलाई नेतृत्वमा 2082 पौष 11, 12, 13 गते बुटोलमा सम्पन्न महाधिवेशनले हामीलाई जिम्मेवारी दिएको छ। यसले हामी अहिलेको पछिल्लो चरणमा एकीकृत आन्दोलन पनि सँगसँगै लाने र हाम्रो सङ्गठनले आफ्नो ढङ्गले पनि आन्दोलनहरू, पत्रकार सम्मेलनहरू, अन्तर्क्रियाहरू गरेर चाहिँ यो संयुक्त आन्दोलनलाई नै जोड दिने पहिलो एजेन्डा छ। दोस्रो एजेन्डा के छ भने हामी अखिल नेपाल शिक्षक सङ्घले अरू सङ्गठनले गर्न नसकेको गतिविधिहरूमा मुख्य गरेर हामीले यो अहिले वर्ष 14 अङ्क 12 सम्मको जनशिक्षा शैक्षिक गतिविधिलाई लिएर, पेसागत हाम्रो सङ्गठनका गतिविधिहरूलाई लिएर त्यसलाई प्रकाशन गर्दै आएका छौँ र अहिले हिजो एउटा प्रकाशन समिति बनाएका छौँ र त्यो अहिले चाहिँ हामीले यो दसैँमा शुभकामना सहित त्यो एउटा चाहिँ जनशिक्षा अङ्क वर्ष 14 अङ्क 12 चाहिँ प्रकाशनको तयारीमा छौँ। त्यसबाट पनि अहिलेका शैक्षिक समस्याहरूलाई आम बुद्धिजीवी पत्रकारहरू बीच हामीले चाहिँ त्यसरी एउटा लिखित दस्तावेजको रूपमा पनि अगाडि बढाउनेछ भने हाम्रो सङ्गठनलाई व्यवस्थित गर्नलाई नियमित बैठक, भेला आदि इत्यादि सदस्यता वितरण यो कार्यक्रमहरूलाई हामीले अत्यन्तै सक्रियताका साथ अगाडि बढाएका छौँ। र परिस्थिति के छ भने धेरै शिक्षकहरू अहिले यो सरकारको यो रवैयाबाट एकातिर त्रसित पनि हुनुहुन्छ, अर्कोतिर के हुनुहुन्छ भन्दाखेरि उहाँ आक्रोशित पनि हुनुहुन्छ। यो आक्रोश र त्रासलाई हामीले समन्वय गर्ने गरी जिल्लामा चाहिँ एउटा प्रशिक्षण कार्यक्रमहरू र आम शिक्षकहरूलाई अहिलेको यो सरकारबाट त्रासादीपूर्ण वातावरण सिर्जना गर्न उसले खोजे पनि हामी चाहिँ यसबाट डराउनु पर्ने अवस्था छैन। र हामी हिजो योभन्दा पहिले पञ्चायतकालमा निरङ्कुश सरकारसँग पनि हाम्रा अग्रजहरूले धेरै ठुलो बलिदानी गरेर पेसा घुमाएर ट्रेड युनियन अधिकार स्थापित गरेको चाहिँ संस्थाहरू हुन् र वैधानिक संस्था हुन्, यिनीहरूकोमा सङ्गठित भएर अगाडि जानुपर्छ भनेर त्यसरी सङ्गठन सुदृढीकरणको अभियानमा पनि हामी छौँ।
अब अन्तमा युगदर्शन मार्फत भन्नुपर्ने केही कुरा छुट्या छन्, त्यस्तो जोड दिएर भन्नुपर्ने कुराहरू?
अब युगदर्शन मार्फत हामीले भन्नुपर्ने कुरा के हो भने शिक्षा विकासको पूर्वाधार हो। जुन देशमा शिक्षामा लगानी बढी हुन्छ, शिक्षामा राज्यले प्राथमिकता दिन्छ, त्यस्तो देश चाँडै विकास भएर अगाडि बढेको छ। अब त्यो सन्दर्भमा हाम्रो देशमा अहिलेसम्मका चाहिँ सरकारहरू जुन चाहिँ बहुदलपछि लोकतान्त्रिक सरकारहरू बने, उनीहरूले एउटा ट्रेड युनियनको पक्षमा त उनीहरूले काम गरे, तर चाहिँ शिक्षकका आवाजहरूलाई उनीहरूले बुलन्द गरेर उठाएका आवाजहरूलाई समाधान गर्ने, समस्याहरू हल गर्ने बाटोतिर गएनन्। र यो पछिल्लो सरकार त ट्रेड युनियन पनि खत्तम गर्ने खालको चाहिँ देखिन्छ, त्यस्तो चेष्टा भइरहेछ। मैले अघि पनि भने यो के हो त भन्दाखेरि उनीहरूको चाहिँ त्यो सही सोच होइन, त्यो बदलियोस् भन्ने कुरामा यहाँहरूले आफ्ना प्रकाशनहरू मार्फत र सञ्चार मिडिया मार्फत र सरकारलाई सचेत बनाएर शिक्षा प्रेमी, शिक्षक प्रेमी, विद्यार्थी प्रेमी शिक्षा ऐन जारी गर्नका लागि यो सरकार उद्धत रहोस्, यही चाहिँ उद्देश्यका लागि यहाँहरू पनि हामीलाई सहयोग गर्ने र देशको शिक्षा प्रणाली सुधार गर्ने बाटोमा यहाँहरूको भूमिका रहोस् भन्ने अपेक्षा गर्दछु।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँले पनि मलाई चाहिँ जुन बोलाएर यो चाहिँ खालको अहिलेको चाहिँ एउटा अन्यलग्रस्त शैक्षिक अवस्थामा शिक्षाका समस्याहरूको बारेमा हामीले उजागर गरेर यो मिडिया मार्फत आम शिक्षाकर्मी, शिक्षाप्रेमी महानुभावहरूको बिचमा पुर्याइदिनु हुने चाहिँ जुन चेष्टा गर्नुभयो, प्रयत्न गर्नुभयो र मलाई बोलाउनु भयो, त्यसमा अखिल नेपाल शिक्षक सङ्घको राष्ट्रिय समितिको अध्यक्ष र सङ्गठनको तर्फबाट र महासङ्घको पनि म केन्द्रीय सदस्य भएको हुनाले यी शिक्षा क्षेत्रको चाहिँ नि सबै सवालहरूलाई यहाँले चाहिँ उजागर गर्ने उद्देश्य राखेर जुन यो अवसर दिनुभयो, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। हस्त धन्यवाद।